नमस्ते, स्वागत छ PGR भ्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अहिले चाहिँ म शिव मन्दिरतिर आएको छु है। शिव मन्दिर बिहान बिहानै है यस्तो देखिन्छ। ल अहिले चाहिँ दिउँसोको 1:30 2 बजिरहेको छ। मैले भनेको थिएँ नि त, यताको मौसम छिनछिनमै परिवर्तन हुन्छ क्या। बिहान यस्तो थियो, अहिले चाहिँ यस्तो भएछ क्या है। जसै ठिकै हो होइन, दिनभरि यस्तै यस्तै हुन्छ, बेलुका पानी पर्छ, जे होस् दामी हो है। यस्तो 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 के भन्छ अन्नबालीहरूलाई ठिकै हो भनौँ होइन। अनि दिनभरि यस्तो घाम लाग्छ होइन, दिनमा चाहिँ मान्छेलाई फाइदा हो, बेलुका यिनीहरूलाई फाइदा हो। ए सबमा फाइदै फाइदा छ है। जस मौसम चाहिँ छिनछिनमै परिवर्तन भइरहेको छ। अनि म चाहिँ कोठाबाट भर्खरै निक्लेको भनौँ न। अनि बाहिर आयो भने गर्मी हुन्छ होइन, अनि यताउता जाम भने फेरि फेरि एउटै एउटै ठाउँ कति जाम होइन। त्यही भएर चाहिँ म चाहिँ यसो अहिले चाहिँ खाजा भन न, खान त अब भर्खरै खायो होइन, खाजा चाहिँ अहिले के खानु। अहिले चाहिँ अब म कहाँतिर जान्छु, के गर्छु, कसो गर्छु सब देखाउने छु। केटाहरू भनिरहेछ होइन, आज चाहिँ फुटसल खेल्नुपर्छ यहाँ भनिरहेछ, तर पछिसम्म खेल्छौँ कि खेल्दैनौँ होइन, त्यो पनि देखाउने नै छु। खेल्यो भने चाहिँ फिक्स यो भ्लग त्यो फुटसलकै बारेबाट फुटसलकै ऊ आउँछ होइन, भ्लग आउँछ। अनि खेलेनौँ भने चाहिँ अरू अरू आउँछ है त। लास्टसम्म हेर्न चाहिँ नभुलाउनु होला है। आजभोलि जे होस् हजुरहरूको माया साथ सपोर्ट सब पाइरहेको छु जस्तो लाग्छ है। अझै पनि मलाई सपोर्ट गर्नु होला। अनि त्यही हो, अब आउँदो दिनहरूमा म खतरनाक खतरनाक भ्लगहरू प्लस कन्टेन्ट पनि बब्बालै बब्बालै आउँछ। अब सुस्तारै होइन सब चल्दैछ क्या है, अब सब चल्दैछ गाइजहरू है। अब पञ्चमुखी यस्तो दामी दामी देखिरहेको छ होइन। रलिङ भने ऊ पर त्यही डाँडो हो, त्यो पछाडिको त्यो डाँडा देखिरहेको छ नि, त्यसकै तल फेदमा छ क्या, फेदमा तल तल छ है। अब त्यही हो, अहिले चाहिँ म चाहिँ शिव मन्दिरतिर जाम कि कता जाम भइरहेको छ। भाइहरू पनि भेटिँदैन, भाइहरूको त अब विश्वासै मान्न छोडिसकेँ मैले होइन। अब त्यही हो, जो पनि पैसा भएको मान्छेहरू मात्र हेर्ने रहेछ, हाम्रो पनि आउला कुनै दिन होइन। त्यही हो, जे होस् है, हाम्रो पनि अब पैसा कमाउने दिन आउँदैछ भन्नाले हाम्रो पनि दिन आउला नि त, हामीसँग पनि कहिले पैसा होला नि त, अब त्यतिखेर देखिन्छ होइन। जे होस् आजभोलिको जमानामा चाहिँ पैसा नभए चाहिँ कुनै पनि केही चिज साथीहरूदेखि लिएर सबै घर परिवारदेखि लिएर होइन, पैसा नकमाउँदासम्म अनि हामीहरू त्यो उही हुँदैन रहेछ क्या है। के भन्छ, हामीहरू महत्त्वपूर्ण भन्नाले त्यो हामी पैसा बिना ऊ रहेछौँ कि अधुरो रहेछौँ क्या। पैसा भएपछि सबले माया गर्छ है, सबले परिवारदेखि लिएर साथीदेखि लिएर अनि बुढाबुढीदेखि लिएर सबले मन पराउँछ है। पैसा कमाएन भने सबले हेप्दो रहेछ होइन। त्यस्तै लाग्यो मलाई चाहिँ आजभोलिको जमाना। त्यही भएर चाहिँ सबजना पैसा कमाउनु होला गाइजहरू है। अनि त्यही हो, आजभोलिको जमानामा पैसा नभएपछि कुनै पनि काम चल्दैन होइन। त्यही भएर सबैजना पैसा कमाउनुतिर लाग्नु होला। जे छ जस्तो छ पैसामै छ है। आजभोलि पैसा हामीले कमाउन अहिलेदेखि कमाउन थाल्यौँ भने पछाडि हामीलाई जुन चिजमा पनि सजिलो है। आजभोलि यस्तो पैसा नभएपछि त कामै नआउने के, कसले पनि मन नपराउने यस्तो यस्तो रहेछ है। अब त्यही हो, मैले सुस्तारै बुझ्दैछु जिन्दगीको हिसाब भन्छ नि हो यस्तै है, सुस्तारै बुझिरहेको छु जिन्दगीमा के गर्नुपर्छ, कसो गर्नुपर्छ। अनि कस्तो मान्छेहरू यस्तो सपोर्टिभ रहेछ, कस्तो मान्छेहरू हल्का हेपुन जस्तो, अनि पछि मुला होइन डिमोटिभेट मोटिभाइट के भन्ने यस्तै हौसला घटाउने मान्छेहरू, इङ्ग्लिस बोल्न आएन होइन, त्यही पनि मिलाएर बुझ्नु होला। अब त्यही हो, त्यस्तो मान्छेहरू कैयौँ भेटिन्छ गाइजहरू है। हजुरहरू पनि त्यो सक्सेस हुँदाखेरि चाहिँ हुँदाभन्दा पनि आफूले गर्न खोजेको कुरामा चाहिँ खुट्टा तान्नेहरू मान्छेहरू धेरै आउँदो रहेछ होइन जिन्दगीमा। अब त्यही हो, तिनीहरूलाई बाल नदिएर हामी चाहिँ मजाले अगाडि बढ्ने हो होइन। म चाहिँ शिव मन्दिरतिर गइरहेको छु। हेर्नु त यतातिर आलु पानी परेर है, बेलुका पानी परेर अनि दिउँसो यस्तो घाम लागेर यस्तो दामी भएको छ नि होइन। आलु हेर्नु न, जताततै आलु नै आलु छ होइन। त्यही हो गाइजहरू, आलु नै आलु छ। अहिले चाहिँ म फिलहाल शिव मन्दिरतिर गइरहेको छु। अहिले चाहिँ म चाहिँ शिव मन्दिरमा छु है। शिव मन्दिरमा बुढो बाजेहरू है यता मजा गरेर भन्नाले कस्तो देउडावाला टिकटक बनाइराख्नु भएको छ होइन। अनि त्यही हो, अनि घाम चाहिँ लास्टै लागिरहेको छ है। ऊ यस्तो छ, उता उता थोरै थोरै बादल लागिरहेको छ होइन। अब त्यही हो गाइजहरू, उता पनि मान्छे छ है। जो आजभोलि गर्मी छ त्यही भएर चाहिँ यस्तो हावामा चली भन्नाले यस्तो यस्तो हावा खानाले यस्तो डिलतिर अनि शिव मन्दिरतिर बुढाबुढी अनि हुन्छ नि बाजे बज्यूहरू अनि आउनुहुन्छ यतैतिर है। त्यही हो, यतातिर हावा आउँछ होइन, त्यही भएर चाहिँ आउनुहुन्छ। ऊ अहिले चाहिँ सीमा ग्राउन्डतिर गइरहेको छु है। केटाहरू पछि फुटसल भएपछि चाहिँ कल गर्छ, अनि त्यही माथि फुटसल जान्छु कि त भने यसो सीमा ग्राउन्डतिरै बस्नुपर्ने हुन्छ है। एक्लै गइरहेको छु है, त्यही हो ल गाइजहरू है। पञ्चमुखी हिमालमा कस्तो दामी घाम लागेको छ यार। आज चाहिँ नेक्स्ट डे है, हिजो चाहिँ भिडियो हाल्न पाएन, त्यसको लागि चाहिँ धेरै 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 सरी भन्न चाहन्छु म चाहिँ है। हिजो चाहिँ केटाहरू फुटसल जाम भन्दै थियो, म चाहिँ फुटसलको भ्लग बनाउँला सोचेको थिएँ त फेरि लास्टमा अपोनेन्ट टिमै पाइएन क्या है, अपोनेन्ट टिम पाएन, त्यही भएर चाहिँ भ्लग बनिएन, त्यही भएर चाहिँ भ्लग नआएको हो है। अनि म त्यो फुटसल खेलेकै भ्लग हाल्छु सोचेको थिएँ, फुटसलै खेलेनौँ, अनि त्यही भएर चाहिँ हाल्न पाएन भनौँ होइन। त्यही हो, आज फेरि आइसकेको छु भ्लगमा होइन। अब त्यही हो, अहिले चाहिँ भर्खरै उठेर सिधै टाउको नुहाएको है। आजभोलि त प्लेन आएको आए आएको आए आएको आए छ है, किनभने इन्डियनहरू आइरहेको छ होइन यता घुम्नलाई प्लस माथि कैलाश हेर्नलाई होइन, त्यही भएर चाहिँ यता आइरहेको छन् है। अनि त्यही हो, बिहान बिहान भर्खर माथि त्यहाँ पनि भेटेको थिएँ शिव मन्दिरतिर, इन्डियनहरू यो शिव मन्दिर घुम्न पनि आएको रहेछन् है। जे होस् कमाइरहेछ, जे होस् कर्णाली प्रदेश हुम्लाले होइन खै कमाइरहेछ भनौँ। अब माथिबाट यो जेसिबीमा अहिले आधा घन्टा जति बस्यो होला होइन, डिएलएस खेलेर मजाले बस्यो होला होइन। जे होस् आजभोलि के भयो के भयो मलाई यार, एक्लै एक्लै मनपर्छ हौ, एक्लै एक्लै बस्न होइन, यस्तै शान्त वातावरण यति रमाइलो लाग्छ भनौँ न आजभोलि है। चाहिँ घरतिर चल्दिस, खाना पनि खाएको छैन, अब खाना खानुपर्ने हुन्छ यार है। इक्जाममा चाहिँ एक विषय लाग्यो गाइजहरू मलाई होइन, अब इक्जाम दिनलाई मुला पैसा जुगाड भइरहेको छैन, अब भोलि लास्ट दिन हो होइन, त्यही हो। अब फर्म भन्नेको भोलि लास्ट दिन हो, भोलि नभरेपछि इक्जाम दिन पाउँदैन। अब खै के हुन्छ, अब पैसा नै पाएको छैन मैले है, घरमा त्यस्तै छ। ल भयो गाइजहरू, सायद हुन्छ होला, नभए पनि बाल भएन, पढाइ छोडिदिने हो म चाहिँ है गाइजहरू। अब चाहिँ घरतिर चल्दैछ यार। अहिले चाहिँ 3:30 बजिरहेको छ। अनि अहिले चाहिँ उता साथीहरूले कल गर्यो होइन, फुटसल खेल्न आइज यस्तो यस्तोवाला। अब चाहिँ जानुपर्ने हुन्छ। खै फुटसल चाहिँ हल्का ढिलै होला, तर अहिले चाहिँ हल्का छिटो बोलाएको छ। अब म चाहिँ जानुपर्ने हुन्छ है। मेरो ठाउँ यार जति गरे पनि राम्रो हुँदैन, यस्तै छ यार। यता गरे सुहाउँदैन, यता गरे पनि सुहाउँदैन, त्यही भएर तल तल यसरी गरेको हुन्छ अब होइन। कस्तो देखिरहेको छ कमेन्ट गर्नु होला है। अब म चल्दैछु गाइजहरू। यतातिर योजना चल्दै रहेछ है गाइजहरू, जस भइरहेछ सुस्तारै यस्तो छ है। यतासम्म त रोड आइसकेको रहेछ, पहिले आइसकेको थियो भनौँ न, म पनि फर्स्ट टाइम आएँ जस्तो कुरा गरेर आउँ यार है। अहिले चाहिँ म गइरहेको छु, कति दिन पछाडि भ्लग बनाएको है गाइजहरू। आजभोलि चाहिँ पानी परेको परै पानी परेको परै छ होइन। आजभोलि आलुको त्यो हुन्छ नि फुल पनि फुल्न आँटिसक्यो क्या है। यतातिर जौ पाकिसक्यो यतातिर है, यस्तो भएको छ जौ। अनि हेर्नु आलु चाहिँ पुरा क्या यस्तो फल्या छ नि है योपालि, योभन्दा अघिल्लो पालि चाहिँ फल्या थिएन जस्तो लाग्छ मलाई। यो चोटि त हेर्नु त आमामा आलु त खतरनाकै भएको छ है। ल अहिले चाहिँ म यसो शिव मन्दिरतिर गइदिएको, शिव मन्दिरतिर के मन्दिर हो र गाइजहरू, बिचबिचमा यस्तो यस्तो तालहरू छ है। अनि हिजोदेखि वर्ल्ड कप स्टार्ट भइसकेको छ है। अब त्यही हो। अनि हजुरहरू हुन्छ नि कसको सपोर्टमा हुनुहुन्छ कमेन्ट गर्नु होला। म त अर्जेन्टिना मेस्सीको सपोर्टमा है गाइजहरू, त्यही हो।
अर्जेन्टिना।
अर्जेन्टिनाको म्याच चाहिँ पछाडि छ, भोलि बिहान चाहिँ के भन्छ ब्राजिल भर्सेस को थियो यार है, ठ्याक्कै याद भएन। त्यस्तै त्यस्तै गेम छ है। अनि अहिले चाहिँ भीमसेन स्कुल पुगिसकेका हौँ गाइजहरू। थोरै थोरै सिमसिमी पानी परिरहेछ है। ऊ हेर्नु बादल चाहिँ मजाले उडिरहेको छ भनौँ है। ऊ यता पनि त्यस्तै उता पनि त्यस्तै। आजभोलि मजाको छ है, घाम चाहिँ लागिरहेको छैन, नलागे पनि 3-4 कति दिन भइसक्यो है। त्यही हो गाइजहरू, भ्लग बनाउन पाएको थिइनँ, आजदेखि कन्टिन्यू हानिरहेको छु, अबदेखि डेली आउँछ है। अनि वर्ल्ड कप चाहिँ स्टार्ट भइसकेको छ। हजुरहरू कुन टिमलाई सपोर्ट गर्नुहुन्छ कमेन्ट गर्नु होला होइन। त्यही हो गाइजहरू, हेर्नु माथि त्यो चरालाई चाहिँ भद्दो भन्छ है। है यसरी बादल उडिरहेको छ है। अहिले चाहिँ 5:17 भएको छ होइन। अनि हिउँ परिरहेको थियो अघि भर्खरै है माथि माथितिर। आजभोलि के भएको मौसम, वैशाख जेठ असार लाग्न अब थोरै छ, मेरो बर्थडे आउन थोरै छ भनौँ न, असार लाग्न थोरै छ होइन। आम्मामा अहिलेसम्म हिउँ पर्छ यार माथि माथि त्यहाँतिर त टप टपतिर है। के भन्ने अब, त्यस्तै चलिरहेको छ गाइजहरू। अनि यो चाहिँ सोतर भयो होइन, कुहिसक्यो यो पानीले गर्दा, उयो भने त कुहिसक्यो। त्यही हो गाइजहरू, दाउराहरू पनि सुस्तारै सकिँदै गइरहेको छ। आजभोलि हाम्रो ग्यास पनि सकिएको छ, प्लस अनि विद्युत बाल्दैनौँ नि त, त्यही हो। आजभोलि यस्तो छ गाइजहरू, बारीको हालचाल यस्तै छ है। माथिहरू भाइहरू सानसानो फुच्चा फुच्चीहरू खेलिरहेको रहेछ माथि। पहिला हाम्रो दिन थियो बा, यो फुटबल रहेछ क्या, जानु पऱ्यो क्या, भने त दिँदैन आजभोलिको बुढाबुढीहरूले है। त्यही हो गाइजहरू, यो रौँ चाहिँ यस्तो भइरहेछ, फेरि काट्नुपर्ने हुन्छ है ट्युबवेल पुगेपछिका कुरा होइन है। त्यही हो गाइजहरू है। अनि यो भ्लग चाहिँ कति दिन पछाडि आयो होइन, के बिचबिचको के कारणले गर्दा आएन भनौँ होइन। आजको भ्लग यति नै हुन्छ। यतिसम्म हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। नयाँ हुनुहुन्छ भने सब्सक्राइब र बेल आइकन अलमा सेट गर्न नभुलाउनु होला। हजुरहरूको आउँदो दिनहरू शुभ रहोस्। म भेट्नेछु भोलिको भ्लगमा। हस् त, जय नेपाल, बाई बाई।